गाउँको मानिस सहरतिर, सहरको मानिस विदेशतिर, देश कतातिर, सुनसान छ गाउँ, हामी किसानको छैन जाने ठाउँ, लौ न कोही त आऊ देश बचाऊ। नमस्कार अनि स्वागत छ किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई भेटेर किसानहरूको समस्या, त्यसको समाधान र के के छ अनुभवहरू लिने क्रममा विभिन्न ठाउँहरू डुल्ने क्रममा आज हामी म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 7 स्थित ढुङ्गाना कृषि तथा पशुपन्छी फार्ममा आइपुगेका छौँ। आउनुहोस् यस फार्मका सञ्चालकज्यूलाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। सरलाई नमस्कार अनि स्वागत छ सर।
नमस्ते, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ? ठ्याक्कै भैँसी पाल्ने किसानको अवस्था के छ भनेर सोध्यो भने सर के छ अवस्था म्याग्दी जिल्लाको?
म त समग्रमा भन्न पर्दा म आफू खुसी भएको हुनाले अरू साथीहरू पनि खुसी छन् कि भन्ने मलाई लाग्छ।
म सन्तुष्ट छु।
म एकदमै सन्तुष्ट छु।
धेरै धेरै धन्यवाद सर। हजुरको परिचयबाट सुरुवात गरौँ होला सर। अब बाँकी।
नमस्ते, म सुरेश ढुङ्गाना।
हजुर
मेरो थायी ठेगाना बेनी नगरपालिका वडा नम्बर 6 अर्थुङ्गे हो।
हजुर
यो व्यवसायको सिलसिलामा म 6 नम्बरबाट यो 7 नम्बरमा सरेको छु।
हजुर
यो बेनी नगरपालिका वडा नम्बर 7 कुरिला खर्क भन्ने ठाउँ हो।
हजुर।
विगत 10 देखि 12 वर्ष चाहिँ म निरन्तर यो व्यवसायमा यही ठाउँमा छु।
यो अबको दिनमा बढ्छ कि घट्ने क्रममा हुन्छ होला सर?
यस्तो छ सर, मैले सुरुवात गर्ने क्रममा एउटा गाई र एउटा भैँसीबाट मात्रै सुरुवात गरेको। गत वर्ष हजुर आउँदा पनि मैले यो तथ्याङ्क हजुरलाई पेस गरिसकेको छु।
हजुर
मलाई सम्भवतः के विश्वास छ भने गत वर्ष हजुर आउने बेलामा म कहाँ 33वटा माउ पशु प्लस 5-7वटा पाडा बाछी भएको विवरण मैले हजुरलाई पेस गरेको जस्तो मलाई लाग्छ।
हजुर हजुर
आज हजुर आउनुभयो, हजुरले हेर्नु पनि भयो। आज मसँग माउ गाई भैँसी 40 छन् र पाडा बाछा 7-8वटा पाडा बाछा छन्, एउटा राङ्गो छ।
हजुर
गर्दा 40 देखि 45को हाराहारीमा छु यतिखेर म।
हजुर
यो हिसाबले हेर्दा र जुन हिसाबले अघिल्लो वर्षदेखि यो वर्षसम्म म आएँ र जसरी मैले चाहिँ पशुको सङ्ख्या वृद्धि गर्न सफल भएँ भन्नुपर्छ।
हजुर।
आगामी वर्ष पनि मैले यसलाई केही हदसम्म बढाउने मलाई प्रतिबद्धतै दिन सक्छु।
यो हामी अर्को वर्ष आउँदा 50 पुग्ने सम्भावना,
एकदम 50को सेरोफेरोमा चाहिँ म रहने मलाई एकदम विश्वास छ त्यो प्रति।
त्यसको लागि अग्रिम शुभकामना सर।
धन्यवाद छ सर।
के छ सर पोहोरको र अहिलेकोमा समस्याहरू र समाधानहरू? जस्तै दुध उत्पादन अवश्य भैँसी बढेपछि उत्पादन पनि बढेको छ सर, होइन? र समस्याहरू पनि पोहोर हामीले धेरै विषयमा समस्याहरूको विषयमा समाधान हुन के के हुनसक्छ सम्भावनाहरूको कुरा गरेका थियौँ।
हजुर, हो,
जस्तै मोहीको कुरा गरेका थियौँ। खै केही हदसम्म त धेरै ठाउँमा चाहिँ अहिले चाहिँ प्रयोगमा आएको छ सर, बोतलमा प्याकिङ भएर।
हजुर।
त्यस्तै अबको दिनमा के के सम्भावनाहरू देख्नु भएको छ सर यही भैँसी पालनबाटै?
यस्तो छ सर, समग्रमा के छ भनेर भन्दाखेरि गत वर्ष हजुर आउनुभयो, जुन किसिमको टिप्स हामीलाई दिएर जानुभयो, औषधिका कुराहरूलाई लिएर, गोठ व्यवस्थापनका कुराहरूलाई लिएर हजुर विभिन्न जिल्ला विभिन्न प्रदेशमा घुमेर देख्नुभएको हजुरको अनुभव हामीसँग सेयर गरेको आधारमा हामीले केही कुरा इम्प्लिमेन्ट गरेर चाहिँ अगाडि बढ्ने प्रयास गऱ्यौँ।
हजुर हजुर
सन्दर्भ हजुरले जोडिसक्नुभयो मोहीको। म्याग्दी जिल्लाको बेनी बजार क्षेत्रमा पनि कोल्ड ड्रिङ्क्स जस्तै गरी मोहीलाई पनि प्राथमिकता दिएर हामीले बेच्न सकिन्छ कि सकिन्न त भनेर हामीले प्रयास पनि गऱ्यौँ।
हजुर हजुर
केही डेरीहरूमा लेभल लगाएर मोही राख्ने प्रयास पनि भयो, तर खै जनचेतनाको चाहिँ नि कमी हो या हामीले त्यसलाई चाहिँ नि थप व्यवस्थित गर्न नसकेर हो, त्यो मोही बिक्रीमा हामी सफल अलि भइएन।
हजुर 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 हजुर
त्यस पछाडि हामी त्यो शीर्षकबाट अलि ब्याक भएको अवस्था छ र पनि हामी निरन्तर त्यसलाई गर्नुपर्छ भन्ने चाहिँ हामी अठोट लिएका छौँ।
हजुर हजुर
पशुपालन सँगैको दुध उत्पादनमा चाहिँ अघिल्लो वर्षको तुलनामा यतिखेर मेरा पशु सङ्ख्या पनि बढेका छन्, दुधको उत्पादन पनि बढेको छ।
हजुर
मैले हजुरलाई गत वर्षै भनेको थिएँ, बेनी नगरपालिका विशेष गरी बेनी बजार क्षेत्रमा चाहिँ दुध बिक्री हुन्न कि भनेर डराउनु पर्ने अवस्थै छैन।
हजुर हजुर
हामीले राम्रो दुध उत्पादन गरेर लान सकेको खण्डमा सदाबहार दुध बिक्री गर्न सकिने स्थिति छ।
हजुर। जस्तै हामी पनि विभिन्न फार्म गएर अनुभवहरू बटुल्ने क्रममा सर धेरै फार्ममा चाहिँ अहिले पशु सङ्ख्या घट्दो क्रममा छ। खुसी लाग्यो कि हजुरकोमा पशु सङ्ख्या बढ्दो क्रममा छ, होइन? नेपालमा युवा र पशु सङ्ख्या दिन प्रतिदिन घट्दो क्रममा छ सर। यसको मुख्य कारणहरू र समाधान के हुन सक्छ जस्तो लाग्छ सर?
यस्तो छ सर, अहिले विदेशको हावा असाध्यै चलेको छ।
हजुर
साँच्चै भन्ने हो भने सरकारलाई मात्र दोष लाए जस्तो हुन्छ।
हजुर
छन त सरकारी तौरबाट पनि निगरानी र यो पशुपालनलाई कृषि क्षेत्रलाई चाहिँ नि प्रायोरिटीमा राखेको साँच्चै देखिन्न।
हजुर हजुर
कृषि प्रधान देश भनेको छ, अन्य कुरामा जसरी प्राथमिकताका साथ काम गरेको छ जस्तो देखिन्छ हैन, कन्स्ट्रक्सनका कामहरू, पूर्वाधारका कामदेखि लिएर विभिन्न विधामा सरकारले छुट्याएका बजेटदेखि लिएर दिएको प्राथमिकता कृषि क्षेत्रमा हामी सिधा सादा कृषकले पनि अलि देखेका चाहिँ छैनौँ।
हजुर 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 हजुर
र पनि एउटा कुरा के हो भने खालि सरकारले देला र चाहिँ हामीले भैँसी पालौँला अथवा चाहिँ व्यवसाय गरौँला भन्नु त्यो मानसिकता हामीमा यदि रह्यो भने त्यो आफैमा कमजोरी हो।
हजुर
विदेश जाने सन्दर्भ चाहिँ असाध्यै बढेको छ। सरकारले त्यसलाई रोक्न प्रयास गर्नुपर्छ, सरकारले त्यसलाई चाहिँ रोक्न प्रयास गर्नुपर्छ, पहल गर्नुपर्छ, कृषि सेक्टरलाई प्राथमिकता गर्नुपर्छ।
हजुर
जुन किसिमको सेवा सुविधा सरकारले चाहिँ कृषकलाई दिनुपर्ने हो त्यसलाई थप प्राथमिकताका साथ दिनुपर्छ। जनचेतनाका कार्यक्रमहरू असाध्यै ल्याउनु पर्ने देखिन्छ। त्यसो गर्न सकियो भने केही हदसम्म चाहिँ युवालाई रोक्न सकिने स्थिति चाहिँ छ।
हजुर। जस देशमा युवा सङ्ख्या र पशु सङ्ख्या बढ्दो क्रममा हजुरको फर्ममा जस्तै बढ्दो क्रममा देख्न पाइयो।
छैन। यो हजुरले सोधेको प्रश्नलाई मैले यहाँनिर काटेँ, यो हजुरले सोधेको प्रश्नमै एन्सर छ।
हजुर हजुर
युवा शक्ति र पशु सङ्ख्या चाहिँ घटेको घटै छ, घटे घटै छ।
देश
पशु सङ्ख्या रोक्नको लागि युवा रोक्नु पर्यो, अथवा पशु सङ्ख्या बढाउनको लागि पनि युवा रोक्नु पर्यो।
हजुर
युवा रोक्न चाहिँ रोजगारी दिनु पर्यो, रोजगारीको वातावरण बनाइदिनु पर्यो, देशमा बस्न सक्ने वातावरण बनाइदिनु पर्यो।
हजुर हजुर
पछिल्लो समय यति धेरै हल्ला छ कि युवा चाहिँ नेपाल बस्नै चाहन्न।
हजुर
त्यो बस्छ है, नेपालमा पनि केही छ है, गर्न सकिन्छ है भन्ने वातावरण बनाइदिनु त अभिभावकले पनि त हो।
हजुर हजुर
त्यो अभिभावक भनेको सरकार हो। सरकारले यो कुरामा ध्यान दिनुपर्छ। गत वर्षै मैले तपाईँलाई चाहिँ कुरा राखेको थिएँ, अहिले पनि हजुरको यो मिडिया मार्फत विशेष गरी मेरो स्थानीय सरकारलाई र अन्य तहका सरकारहरूलाई मैले आग्रह के गर्छु भने कृषि सेक्टरमा चाहिँ थप यो सेक्टरलाई थप प्राथमिकताका साथ अगाडि बढाउने हो, युवालाई रोक्ने हो, कृषि प्रधान देशमा कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्ने हो भने कृषि क्षेत्रमा रहेका कृषकहरूलाई वर्गीकरण एक नम्बरमा राख्नुपर्छ।
हजुर हजुर
कृषकलाई वर्गीकरण गरेर क्याटेगराइज गरेर सेवा सुविधा पनि त्यही किसिमको दिनु पर्यो र उहाँहरूले गर्ने उत्पादन पनि त्यही किसिमको हुने गरी अगाडि बढ्ने हो भने सम्भावना नभएको क्षेत्र कृषि चाहिँ हुँदै होइन।
हजुर। होइन, देशलाई चाहिँ विकास गर्नलाई यो कृषि एकदम महत्त्वपूर्ण भूमिका कृषिको छ।
असाध्यै महत्त्वपूर्ण भूमिका। मैले भनिसकेँ, पूर्वाधारदेखि लिएर यी विभिन्न सेक्टरमा छुट्याइने बजेट भन्दा कृषिमा दोब्बर बढी हुनुपर्छ।
हजुर हजुर
कृषिलाई चाहिँ नि कृषिसँग सम्बन्धित विषयमा चाहिँ नि समय समयमा कार्यक्रम ल्याइनुपर्छ। कृषकलाई थप चाहिँ नि सेवा सुविधा दिएर प्रोत्साहित गरेर कार्यक्रम अगाडि बढाउने हो भने सम्भावना छ। गत वर्ष पनि मैले तपाईँलाई कुरा राखेको थिएँ, बल्ल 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 सरकारले एउटा सब्सिडिज भनेर कृषि लोन कृषकलाई प्रदान गरेको थियो। त्यो 3-4 वर्ष नहुँदै लगत्तै त्यो शीर्षक हटाइदियो।
हटाइदियो बन्द।
त्यस पछाडि पनि कृषकहरू चाहिँ विस्थापित भएकै हुन्।
हजुर
यो कुरा एकदमै सत्य तथ्य कुरा हो।
हजुर। तत्कालको अवस्था हेर्ने हो भने सर, अब जस्तै विदेश युवा विदेशिने कुरा त हामीले अघि गऱ्यौँ होइन, एउटा चाहिँ मैले कस्तो पनि भेटिरहेको छु भने युवा चाहिँ जुन अमेरिकामा राम्रो युनिभर्सिटीमा पढेका हामी जस्ता युवाहरू, अस्ट्रेलियामा राम्रो राम्रो देशमा पढेकाहरू अहिले चाहिँ नेपाल फर्केर फार्मिङ, उनीहरूले पनि के बुझ्यो भने नेपाल चाहिँ फार्मिङैबाट विकसित गर्न सकिन्छ, देशलाई चाहिँ कृषिबाटै विकसित गर्न सकिन्छ भन्ने उनीहरूलाई पनि अनुभव भएर होला आएर धेरैजनाले फार्मिङ सुरु गर्नुभएको, जस्तै होमस्टे कतिले गर्नुभयो, कतिले फार्म स्टे सुरु गर्नुभयो, उनीहरूले शुद्ध भैँसी पालन मात्रै पनि गरेको भेटियो।
हजुर,
कसैले बाख्रा पालन कोरियाबाट फर्केकाहरू धेरै हुनुहुन्छ बाख्रा पालनमा। मैले हजुरलाई के भन्न चाहेँ भने यी नयाँ आउने पिँढीहरू हुनुहुन्छ नि जुन कति चाहिँ देखासिकी गरेर आउनु भएको कि कति भिडियो हेरेर आउनु भएको छ कि होइन, त्यो भिडियोले उनीहरूलाई कुन गाइडलाइनमा पठाएको छ होइन, त्यही अनुसार उहाँहरू अगाडि बढ्ने हो। हजुरको यो 11-12 वर्षको यो अनुभव अनुसार र हजुरको भूगोल अनुसार चाहिँ नयाँ आउने पिँढीले चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुभयो भने उहाँहरू फेरि विस्थापित भएर विदेश जानु पर्दैन होला जस्तो लाग्छ सर।
धन्यवाद छ हजुरलाई। यो एकदमै महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो। विदेशमा जानुभएका, पढ्न जानुभएका, धन कमाउन जानुभएका, यी विभिन्न विधामा विदेश जानुभएका दाजुभाइ दिदीबहिनीहरू विभिन्न कारणले नेपाल फर्किएर अब नेपालमै केही गर्छु अथवा म यो कृषि सेक्टरमै लाग्छु भनेर उहाँहरूले यदि चाहिँ नि त्यो सुरुवात गर्न खोजिरहनु भएको छ भने मेरो अनुभव अनुसार मैले उहाँहरूलाई के सम्म भन्न सक्छु भने पहिलो कुरा त उहाँहरूले भूगोल छनौट चाहिँ गर्नुपर्ने हुन्छ, उचित भूगोल।
हजुर हजुर
यो कृषि सेक्टरमा काम गर्ने मान्छेले मेरो जस्तो अप्ठ्यारो भूगोल छनौट गर्यो भने सफलतामा पुग्न अलि मुस्किल हुन्छ, किन भन्दा मेरो भूगोलले मलाई धेरै साथ दिइरहेको अवस्था छैन, पहिलो कुरा।
हजुर
दोस्रो कुरा उहाँहरूले बजार हेर्नुपर्ने हुन्छ, आफ्नो उत्पादन थेक्ने खालको बजार छ या छैन, अथवा मेरो उत्पादन बजारमा बिक्री हुने अवस्था छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ।
हजुर
अर्को कुरा चाहिँ नि पशु खरिदका सन्दर्भमा एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। पशु खरिद गरिसकेपछि तपाईँले गर्ने यो चाहिँ व्यवसायमा घाँस खेती असाध्यै महत्त्वपूर्ण कुरा हो। मैले घाँस खेती गर्न नसकेको कारणले अलि पछि परेको हो जस्तो मलाई लाग्छ।
हरियो घाँस हजुरले लगभग कति पर्सेन्ट जति
मैले झन्डै 20 देखि 30 रोपनी जग्गामा हरियो घाँस खेती गरेको छु, त्यो एकदमै न्यून हो।
हजुर।
40वटा पशु पाल्ने मान्छेले कम्तीमा पनि 40 रोपनी, न्यूनतम 40 रोपनी जग्गामा चाहिँ घाँस खेती गर्न सक्यो भने उसको चाहिँ खर्च कम हुन्छ।
हजुर,
खर्च कम हुनासाथ चाहिँ कृषकले आफूले आफ्नो सफलताको बाटो एकदमै छिटो चाहिँ नि पत्ता लगाउने अवस्था रहन्छ।
कति जति प्रयोग गर्नुहुन्छ हरियो घाँस? जस्तै
20 रोपनी जग्गामा हजुरको सिजनेबल घाँस मात्रै बन्छ, सिजन अनुसारको घाँस बन्छ। धान रोप्ने बेलामा धान, मकैको बेलामा मकै हुन्छ, बाँकी सिजनमा मात्र घाँस बन्ने गर्छ, अलिअलि डाले घाँस हुन्छ। त्यो भएको हुनाले हरियो घाँस मनग्गे छैन समग्रमा मसँग।
हजुर। अनि त्यसपछि नयाँ आउनेलाई जस्तै स्ट्रक्चर पनि
हो, सही कुरा गर्नुभयो। स्ट्रक्चर उहाँहरूले चाहिँ आउनुभयो, भूगोल छनौट गर्नुभयो, बजारको बारेमा बुझ्नुभयो, पशु खरिदको विषयमा बुझ्नुभयो भने चौथो नम्बरमा उहाँहरूले जब अब मैले व्यवसाय सुरु गर्छु भनेर संरचना बनाउँदै गर्नुभएको छ भने सुरुमै ठुलो लगानीको संरचना चाहिँ बनाउनै हुँदैन। मान्छे सबैभन्दा छिटो असफल हुनुको एउटा चाहिँ मेन कारण के हो भने संरचनामा लगानी असाध्यै बढी।
हजुर।
सानो संरचनाबाट सुरु गर्नु, भूगोल राम्रो भूगोल छनौट गरिसक्नु भएको छ भने विस्तार गर्ने दिन आइहाल्छ।
हजुर। हजुर।
हजुरले गरेको उत्पादनको आधारमा हजुरले चाहिँ नि संरचना वृद्धि गरेर जानुपर्छ। दुई चारवटा बाख्रा, दुई चारवटा गाई भैँसीबाट सुरु गर्नुभएको छ भने तिनको आम्दानीको आधार, तिनको आम्दानीको बेसलाई हेरेर बिस्तारै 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 संरचना बढाउन सकिन्छ।
हजुर।
र एकैचोटि संरचनामा चाहिँ अवधि लगानी गर्नु पनि यो चाहिँ नि पशुपालन सेक्टरबाट भत्तै अगाडि बढ्न नसक्नु चाहिँ हो,
हजुर। धेरै खर्च चाहिँ स्ट्रक्चरमा नगर्नु, जति न्यून हुन्छ न्यूनबाट सुरु गर्नु।
गर्नै हुँदैन, आफ्नो उत्पादनको आधारमा।
हजुर।
जस्तै मैले दुईटा भैँसी पालेर मैले यो महिनामा कति आम्दानी गरेँ त त्यो आम्दानीको बेसमा टेकेर मात्र संरचना बढाउँदै जानुपर्छ।
हजुर। जस्तै अनि बजारको माग के छ त्योमा पनि
बजार सबैभन्दा महत्त्वपूर्ण कुरा बजार रहन्छ। बजारमा बिक्री कस्तो छ, आफ्नो बजारले थेक्ने खालको उत्पादन पनि गर्नु पर्यो।
हजुर।
मानिलिनुहोस् बजारले थेक्नै नसक्ने उत्पादन गरेर पोखरा काठमाडौँ पठाउन पर्ने अवस्था रह्यो भने ट्रान्सपोर्टेसन कस्टले फेरि मान्छेलाई मार पार्छ।
हजुर।
त्यो भएको हुनाले मैले कस्तो किसिमको व्यवसाय गर्दैछु त, म व्यावसायिक कृषक हो, तपाईँको कुन वर्गको व्यावसायिक कृषक हो, मैले गाउँमा मात्र दुध बेच्ने हो कि बेनी आफ्नो आफ्नो नजिकको क्षेत्रमा रहेको बजारलाई टार्गेट गरिएको हो कि अथवा बाह्य जिल्लामा पठाउन खोजिएको हिसाबले गरिएको, त्यसको आधारमा बजारको अवस्था बुझेर मात्रै उत्पादनमा लाग्नुपर्ने हुन्छ।
हजुर। हजुर। अब हजुरले छोटकरीमा लगभग उत्पादन कति छ भैँसीको हजुरको फार्ममा, र भैँसीहरू लगभग कहाँबाट कसरी ल्याएर म्यानेज गरिरहनु भएको छ, भैँसी वृद्धि जुन गर्नुभयो नि कहाँबाट ओसार पसार गर्दै हुनुहुन्छ त्यसबारेमा थोरै जानकारी गराइदिनु।
हजुर हजुर, ठिक छ। यसको बारेमा के छ भने 70 सालदेखि सुरु भएको यो मेरो चाहिँ नि पेसा, यो व्यवसायमा म 70 सालदेखि निरन्तर छु। एउटा गाई र एउटा भैँसीबाट मैले सुरु गरेको। सुरुवातमा त मसँग पनि त्यो धेरै अनुभवहरू थिएनन्, काम गर्दै जाँदा कामले काम सिकाएर म आजसम्म यो अवस्थामा आइपुगेको हुँ।
हजुर। हजुर।
सम्बन्धित निकायहरूबाट पनि मलाई चाहिँ भरपुर सहयोग भएकै छ। छर छिमेक विभिन्न निकाय, भेटनरी, स्थानीय सरकार होइन, यी विभिन्न निकायहरूले पनि आफ्नो तह र तब्काबाट क्षमता अनुसारको चाहिँ सहयोग लिनलाई मैले प्रयास गरेको छु भने उहाँहरूले दिन पनि भरपुर प्रयास गरिरहनु भएको छ।
हजुर। हजुर।
पहिलो कुरा त्यो हुन्छ। दोस्रो कुरा चाहिँ नि पशुहरू मैले सुरुवातमा मैले एउटा गाई र एउटा भैँसीबाट सुरु गरेँ। विभिन्न निकायसँग, विभिन्न साथीभाइसँग, विभिन्न जिल्लाका अन्य कृषक साथीभाइहरूसँग पनि मैले समन्वय गरेर पछिल्लो समय मैले चितवनबाट चाहिँ गाई भैँसी खरिद गर्ने गर्छु।
हजुर। हजुर।
हाल मेरो गोठमा चाहिँ 40वटा माउ गाई भैँसी छन्, पाडा बाछा पनि छन्, राँगो छ, केही बाख्रा पनि छन्।
हजुर। हजुर।
मेरो उत्पादन दैनिक न्यूनतम 250 लिटर दुधदेखि लिएर 300 सम्मको मेरो चाहिँ दैनिक उत्पादन छ।
हजुर।
बिहानको बिहानमै बजारमा जान्छ भने बेलुकाको बेलुकै बजारमा जाने गर्छ।
हजुर।
सुरुवाती चरणदेखि आजको यो मितिसम्म मैले एउटै मात्र डेरीलाई चाहिँ दुध दिने गरेको छु। बेनी बजारमा रहेको धौलागिरी डेरी उद्योग हो, नाम चलेको डेरी उद्योग पनि हो यो।
हजुर। हजुर।
डेरी उद्योगले चाहिँ त्यो डेरी उद्योगले दैनिक दिनको 700 देखि 1000 लिटर दुध बिक्री वितरण गर्छ। त्यो मध्ये झन्डै 300 लिटर दुध मेरो बिक्री वितरण गरिरहेको छ।
हजुर।
ठिक छ, म खुसी छु। मैले चाहिँ नि मेरो आफ्नो भुक्तानी पनि ढिलै भए पनि भुक्तानी नपाउने समस्या मलाई चाहिँ छैन, समयमा भुक्तानी पाएकै छु।
हजुर।
कहिलेकाहीँ अब विभिन्न चाहिँ टेक्निकल त्रुटिले केही ढिला हुनु स्वाभाविक पनि हो।
हजुर।
समग्रमा म आफू खुसी पनि छु।
मेरो परिवार खुसी छ।
हजुर
अब मैले पनि अरू पेसा व्यवसाय गर्न चाहनेहरूलाई मैले मेरो आफ्नो गच्छे अनुसारको चाहिँ सुझाव दिएरै पनि सहयोग गरेको छु भन्ने मलाई लागेको छ। मेरो छेउछाउमा रहनुभएका कतिपय साथीहरू गरेको इलिम छोडेर विदेशबाट फर्किएर आएर मसँग बसेर परामर्श गरेर उहाँहरूले सामान्य व्यवसाय सुरु गरिसकेको अवस्था पनि छ भने कतिपय साथीहरू व्यवसाय गर्दा मसँगै व्यवसाय गरिरहनु भएको र पछिल्लो समयमा विदेश गइसकेको अवस्था पनि छ।
हजुर हजुर।
समग्रमा यो दुवैका चाहिँ तुलनात्मक हिसाब किताबले चाहिँ यो व्यवसाय पनि ठिक हो र साथीभाइहरूलाई मैले गर्न पनि सहयोग गरेको छु भन्ने मलाई लाग्छ।
जस्तै आम्दानीको कुरा गर्ने हो भने 250 लिटरकै हिसाब गरौँ, हजुरको उत्पादन कतिमा बेच्नुहुन्छ?
मैले मेरो उत्पादन चाहिँ नि गाईको दुध मैले 90 रुपियाँ प्रति लिटर चाहिँ डेरीलाई दिने गरेको छु भने भैँसीको दुध शुद्ध दुध पानी रहित दुध चाहिँ 120 रुपियाँ प्रति लिटर बेच्ने गरेको छु।
हजुर, जस्तै 250 लिटर दिनको भन्नुभयो, 120 रुपियाँको दरले झन्डै झन्डै 30,000 भयो दिन, एक दिनको।
हजुर, 120 रुपियाँको दरले बिक्री भएको छ। को हाराहारीमा मेरो चाहिँ नि दिनको दैनिक दुध बिक्री छ।
30 दिनको हिसाब गर्ने हो भने 9 लाख पुग्यो।
को हाराहारी मेरो चाहिँ नि बिक्री रहन्छ।
हो, बढी किसान चाहिँ के भन्छ भने यो हिसाब मात्रै गर्छन् जस्तो लाग्छ क्या सर।
हो,
जस्तै सरले त ल 9 लाखको त महिनामा दुधै बेच्नुहुन्छ, अब हजुरले स्पष्ट यो पारिदिनु कि 9 लाखको दुध बेच्दा त्यसमा मुनाफा लगभग कति बस्ला सर?
यस्तो हो सर, हरेक चिजमा हजुरको लगानी रहन्छ।
हजुर,
मैले सामान्य उदाहरण दिन्छु, यो कसैलाई अन्यथा नलागोस्।
सरदरमा। हजुर
अहिले चाहिँ तल्लो बाटो हुँदै अमेरिका जाने साथीहरूले पनि करोडको आसपास खर्च गरेर जानुभएको छ, होइन?
हजुर, हो,
सबैसँग आफ्नो घरमा पैसा होला या नहोला उहाँहरू पुग्नु भएको छ।
हजुर
उहाँहरू पुगिसकेपछि त्यो 1 करोड एकैचोटि उहाँहरूले पनि कमाउने होइन, होइन र?
हजुर, हो,
त्यसको पनि यता ब्याज लाग्दै जान्छ, उहाँहरूले उहाँ परिश्रम गर्दै जानुहुन्छ, झन्डै वर्ष 2 वर्ष त पक्कै पनि उहाँहरूलाई लाग्छ।
हजुर,
र हामीले के चाहिँ बुझिदिनुहुन्न भने 8-9 लाखको यसले दुध बेच्दै गर्दा यसलाई गम्मै 5 लाख रुपियाँ नाफा छ कि भनेर पनि बुझिदिनुहुन्न।
हो, हजुर,
त्यत्रो 8-9 लाखको चाहिँ लगानी गरिसकेपछि त्यसको आम्दानी कति होला भनेर चासो राख्नु चाहिँ उचित कुरा हो।
हो,
जस्तै अमेरिका जाने मान्छेले करोड लगानी गरेर गर्छन्, त्यसको आम्दानी कति होला भनेर चासो राख्नु चाहिँ उचित कुरा हो।
हजुर
एकैचोटि गएर त्यसले 1 करोडै आम्दानी गर्छ कि अमेरिका भन्नु चाहिँ गलत कुरा हो।
हजुर
त्यस्तै चाहिँ मेरो लगानी पनि 1-2 करोडको लगानी मेरो यहाँनिर छ, झन्डै 2 करोडको हाराहारीमा मेरो लगानी छ।
हजुर हजुर
झन्डै 8 देखि 9 लाखको मैले मासिक दुध बिक्री गरेकै छु।
हजुर
छ के भन्दा म भूगोलले ठगिएको मान्छे हो, मेरो भूगोल उचित छैन, मेरो घाँस खेती पर्याप्त छैन, सबै चिज मैले बाहिरबाट खरिद गर्नुपर्छ, भैँसी खरिद गर्नुपर्छ, घाँस खरिद गर्नुपर्छ, दाना खरिद गर्नुपर्छ, मेन पावर खरिद गर्नुपर्यो, बिजुली बत्ती पानी मात्र यो के छ भने मेरो पैतृक सम्पत्ति भएको हुनाले जग्गाको लिज अथवा भाडा लागेको छैन भन्ने मात्रै हो मेरो।
हजुर हजुर
त्यस अर्थमा पनि समग्रमा मैले 7-8 लाख रुपियाँ 9 लाख रुपियाँको दुध बेच्दै गर्दा पनि विभिन्न खर्च कटाएर आफू खटिएर काम गर्ने मान्छेले 70देखि 80-85% उसले आफ्नो खर्च सक्छ भनेको 10देखि 20% मात्रै उसले चाहिँ नि यो मेरो कुल तपाईँको बिक्रीबाट बचाउन सक्यो भने पनि तपाईँको 1-1.5 लाख रुपियाँको हाराहारीमा बचाउन सक्ने अवस्था रहन्छ।
हजुर, अच्छा, 20।
यो विदेश जानेहरूले पनि मलाई लागेको, म आफू पनि विदेशबाट फर्किएको हुनाले विदेश गए पनि कमाउने रकम त्यही नै त होला भन्ने पनि मलाई लाग्छ।
हजुर, मैले चाहिँ यो कुरा निकाल्नुको प्रमुख कारण भनेको चाहिँ मान्छेले सुरुवात गर्ने बेलामा मुनाफाको मात्रै हिसाब गर्दो रहेछ क्या सर।
खर्च तपाईँको यस्तो छ, सानो व्यवसाय गर्ने मान्छेले त्यही किसिमबाट हिसाब राख्नु पर्यो, ठुलो व्यवसाय गर्ने मान्छेले त्यही हिसाबबाट राख्नु पर्यो।
हजुर हजुर
खर्च औधी खर्च छ यसमा।
हजुर
किन खर्च छ त भन्दाखेरि तपाईँको दाना नखुवाए दुध आउन्न, प्रति बोरा तपाईँको 2500 2500 एक बोरा दानालाई पर्छ, दिनकै 4-5 बोरा त मेरो दाना खर्च हुन्छ, झन् 10,000 भन्दा माथि त मेरो दानामा खर्च छ।
हजुर हजुर, हजुर
जिन्दै त कम्तीमा पनि 5 देखि 7 हजारको मेरो त्यो भुसा परालमा खर्च छ।
हजुर
हजुरले देखिसक्नुभयो, बिहानै आउनु भएको छ, हजुर मेरा घाँस काट्न मात्रै 3-4 जना मान्छेहरू आउनुहुन्छ होइन।
हजुर, हो,
महिनाको 30 देखि 40 हजार रुपियाँ त मेरो घाँस काट्ने मान्छेलाई मात्र जान्छ, त्यो घाँस खरिदको छुट्टै खर्च छ।
हजुर हजुर
यहीँ बसेर बाह्य कर्मचारी जो मेरो घरमै बसेर मलाई चाहिँ नि सहयोग गरिरहनु भएको छ, 30-40 हजार रुपियाँ उहाँको मासिक तलबमा जान्छ।
हजुर
गर्दाखेरि खर्च नभएको चाहिँ होइन, बृहत रूपमा खर्च छ। त्यो खर्च सँगसँगै तपाईँको चाहिँ नि आफू खटिएर काम गर्ने हो भने त्यस्तो साह्रै नोक्सानमै हुनपर्ने अवस्था चाहिँ छैन।
हजुर
त्यसको चाहिँ प्रमुख कारण के हुनुपर्छ अथवा हुन्छ भन्नुहुन्छ भने आफ्नो खटाइ असाध्यै जरुरत छ।
हजुर
यदि आफू खटिएर एकदम लगावका साथ काम गर्ने हो भने 50-60 हजारदेखि 1 लाख 1.25 लाखसम्म मान्छेले यत्तिको व्यवसाय गर्ने मान्छेले मासिक रूपमा बचाउँछ होला भन्ने मेरो ठम्याइ हो।
हजुर, जस्तै सरदरमा भैँसीले कति लिटरदेखि कति लिटर दुध दिइरहेको?
मेरो गोठमा अहिले भएका भैँसी, आजको मितिमा मेरो गोठमा भएका भैँसी एका दुई भैँसी बाहेकका भैँसी मेरो 1,70,000देखि 2 लाखका छन्।
हजुर,
झन्डै 2 लाख रुपियाँ लगानी गरेको भैँसीले दिने दुध भनेको सरदरमा 12 लिटर हो दिनको।
दिनको कति महिनासम्म त्यो?
त्यो भैँसीले 12 लिटर दुध त तपाईँको चाहिँ 7 महिना 8 महिना दिनै सक्दैन।
हजुर
समयमा ब्याउने भयो भैँसी भने पनि त्यो भैँसीले सुरुवाती चरणमा ब्याएको 2 देखि 3 महिना राम्रो दुध दिन्छ, अर्थात् 12 लिटरको नेरोफेरोमा दुध दिन्छ भने त्यस पछाडिका दिनहरूमा 10, 9, 8 हुँदै घट्दै जाने हो।
हजुर हजुर।
र राम्रा उचित भैँसीहरूले चाहिँ 6-7 महिनासम्म चाहिँ रेगुलर दुध दिन्छन्।
जस्तै सर अहिले हजुरले कुरा निकाल्नुभयो, भूगोल अलिकति अप्ठ्यारो ठाउँमा छ, भूगोलले गर्दाखेरिमा थोरै असर गरेको छ मलाई भन्नुभयो। हजुरलाई भूगोलले गरेको असर हजुरलाई उत्पादनलाई, उत्पादकत्वलाई अनि सँगसँगै जुन हामीले ट्रान्सपोर्टेसनमा खर्च गर्छौँ, पराल, घाँस, विभिन्न यावत कुराहरूमा छ नि, कति र कस्तो कस्तो असरहरू भोग्नु परेको छ सर?
राम्रो प्रश्न गरिदिनु भयो सरले। यो भूगोल भन्ने कुरा यो व्यवसाय गर्दै गर्दा असाध्यै महत्त्वपूर्ण कुरा हुँदो रहेछ।
हजुर
भौगोलिक हिसाब किताबले त्यसै त पछाडि परेको यो क्षेत्र, यो एरियामा मैले चाहिँ सुरुवाती चरणमा मेरो आफ्नै जग्गा हो भनेर मैले लिजमा लिन नपर्ने, खर्च कम हुने हिसाब किताबले यसैलाई छनौट गरेँ।
हजुर हजुर हजुर
गल्ती मेरो आफ्नै थियो। अलि मनज्ञ चाहिँ नि क्षेत्रफल भएको, मनज्ञ चाहिँ नि खेतीयोग्य जमिन चाहिँ नि छनौट गर्नुपर्ने रहेछ।
हजुर
तर पनि बिचमा मलाई धेरै समस्या त भएकै हुन् यो क्षेत्रमा। तपाईँको चाहिँ काम गर्दै गर्दा यही गोबरलाई चाहिँ मैले तपाईँको म्यानेजमेन्ट गर्न सकिनँ, गौत बगेर उँधो गयो, यहाँभन्दा मुनिपट्टि बस्ती थियो, बेनी बजार नजिकै छ होइन।
हजुर
मान्छेहरूले चाहिँ सामान्यतया चाहिँ नि लौ यसले चाहिँ नि गौत र गोबर फाल्यो, उँधोतिर बगाइदियो, हामीलाई सत्यानाश पारिदियो भन्ने धेरै टिका टिप्पणी गरेर आउनुभयो।
हजुर
मैले त्यो बेलामा निकै सङ्घर्ष पनि गर्नु पर्यो।
हजुर
हुन पनि अब गौत गोबर बगेर बस्तीतिर जाँदै गर्दा बस्तीमा रहेका चाहिँ नि जनसमुदायमा अप्ठ्यारो पर्नु, अप्ठ्यारो लाग्नु स्वाभाविक पनि हो।
हजुर
कतिपय निकायबाट, कतिपय व्यक्तिहरूबाट यी विषयमा मलाई चाहिँ सहयोग, भरपुर सहयोग पनि भयो।
हजुर
उहाँहरूको सल्लाह सुझाव र सहयोगबाट आज म चाहिँ त्यो गौत र गोबर व्यवस्थापन गर्न चाहिँ सफल भएको छु भन्नुपर्ने हुन्छ।
हजुर
त्यो सँगसँगै उत्पादन र उत्पादकत्वको कुरा पनि हजुरले जोड्नुभयो। उत्पादन र उत्पादकत्वकै कुरा गर्ने हो भने अहिले मेरो चाहिँ नि गोठमा 40वटा माउ गाई भैँसी हुँदै गर्दा मैले 250देखि 300 लिटर दुध उत्पादन गरेको छु।
हजुर
यो आफैमा एकदम गौरवको कुरा हो।
हजुर
यसलाई चाहिँ नि नेपाल सरकारले पनि विभिन्न तह र तब्काबाट चाहिँ नि यसलाई चाहिँ नि हेरेर देखेर मूल्याङ्कन गरेरै गत वर्ष मलाई चाहिँ नि उत्कृष्ट कृषकको रूपमा चाहिँ नि सम्मान पनि गरेको थियो गण्डकी प्रदेश सरकारले। त्यो कारण के थियो त भन्दाखेरि उत्पादन र उत्पादकत्व।
हजुर सर। हजुर
उहाँहरूले चाहिँ अनुगमन गर्ने सिलसिलामा विभिन्न जिल्लामा विभिन्न फर्महरूका साथीहरूकोमा गएर हेर्नुभयो। झन्डै चाहिँ नि 70.5वटा गाई भैँसी पालेको फर्मले उत्पादन गरेको दुध 200 लिटरको हाराहारीमा थियो भने यो बेनी नगरपालिकाको वडा नम्बर 7 मा रहेको ढुङ्गाना कृषि तथा पशुपक्षी फर्ममा उहाँहरू आएर हेर्दै गर्दा त्यतिखेर 33-35वटा माउ गाई भैँसी, तर उहाँको चाहिँ नि दुध उत्पादन 250 लिटर निरन्तर रहेको उहाँहरूले पाएपछि र यो अप्ठ्यारो भूगोलमा पनि यतिको सङ्ख्यामा पालिएका गाई भैँसीबाट यति धेरै उत्पादन गर्यो यसले भन्ने हिसाबले उत्पादन र उत्पादकत्वलाई जोडेर उहाँहरूले मलाई पुरस्कृत गर्नुभएको थियो।
हजुर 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 हजुर
म फेरि पनि गण्डकी प्रदेश सरकारलाई धन्यवाद भन्न चाहन्छु। म अहिले पछिल्लो समय त अहिलेको चाहिँ कृषि मन्त्री माननीयज्यू स्वयं मेरो फर्ममा आएर अवलोकन गरेर हेरेर पनि जानुभयो।
हजुर
उहाँले मलाई सल्लाह सुझाव पनि दिएर जानुभयो। गण्डकी प्रदेशको चाहिँ निर्देशनालयबाट महानिर्देशकज्यू पनि आउनुभएको थियो।
हजुर
उहाँहरू यसरी आइदिँदै गर्दा मलाई एकदमै मोटिभेट भएको अनि लागेको छ।
हजुर
म एकदमै खुसी छु। आगामी दिनमा मैले यो व्यवसायलाई थप उन्नति प्रगतिका साथ अगाडि बढाउने चाहिँ अठोट व्यक्त गर्छु।
हजुर
धन्यवाद।
हस्। यसमा चाहिँ सबैभन्दा मलाई खुसी लागेको कुरा चाहिँ के भने सर, जस्तै एक वर्ष अगाडि आउँदा 30-33वटा भएको पशु सङ्ख्या अहिले 40 पुर्याउनु भयो नि, यो एकदमै गर्व साथ एकदमै खुसी लागेको कारण, मुख्य कारण चाहिँ मलाई आजको दिनमा चाहिँ के हो भने बिहान उठेर मोबाइल खोल्दा सर पर्साको नमुना गाई फार्म जुन नेपालभरि नै एउटा नमुना उदाहरणको रूपमा थियो क्या सर, पर्सा जिल्लालाई नै त्यो एउटा फार्मले गर्दाखेरिमा, गाई फार्मले गर्दाखेरिमा, ठ्याक्कै नाम चाहिँ मैले बिर्सेँ अहिले, क्याटल के फार्म थियो होइन, त्यो चाहिँ अहिले पैसा नभएर बिजुली पनि काटिया, उसलाई खुवाउने पानी पनि छैन भनेर त्यो न्युज पढाएको थियो क्या सर। भनेको एउटा उदाहरणमा रहेको फार्मको स्थिति त्यो छ र यहाँ हजुरको फार्ममा आउँदाखेरिमा एक वर्षमा भएको प्रगति देख्दा चाहिँ जुन सङ्ख्या बढाउनु भयो र अझै बढाउँछु भनेर जुन उत्साह हजुरमा छ नि, त्यसले चाहिँ मलाई एकदमै निकै खुसी बनायो सर। र आउने वर्षमा अझै खुसी हुन पाइयोस् सरलाई अग्रिम शुभकामना।
धन्यवाद।
बुवालाई नमस्कार, आराम हुन्छ बुवा?
नमस्कार, एकदम ठिक छ।
हजुरलाई एउटा के भन्न मन लाग्यो भने सबैभन्दा आफ्नो बच्चामा खुसी हुने भनेको आफ्नो बुवा आमा, आफ्नो गार्जेन जो हुनुहुन्छ, छोराछोरीको प्रगतिमा सबैभन्दा बढी खुसी हुने उहाँ।
हजुर,
सरले यो प्रगति, यति प्रगति गर्नुमा कसरी गर्नुभयो, कति सङ्घर्ष छ त हामीले त आएर एकछिन सोद्धा र एकछिन हेर्दा सबै कुरा थाहा हुँदैन। हजुरले प्रत्यक्ष रूपमा भोगिरहनु भएको छ। हजुरको तर्फबाट कतिको सरसहयोग पनि गर्नुभयो उहाँलाई, होइन? र हजुरको भूमिका पनि केही छ कि यसमा, र हजुरले के के अनुभवहरू बटुल्दै यहाँसम्म आइपुग्नु भयो त्यसबारेमा थोरै जानकारी लिन मन लागेको छ बुवासँग।
पहिलेको दुःखको चाहिँ हिसाब गर्ने हो भनेदेखि त आजभोलि चाहिँ जेठो र कान्छोभन्दा बढी हुँदैनन्। त्यति बेला जेठो माइलो साइलो काइलो कान्छो 4-5वटा छोराछोरी पनि भयो मेरा, होइन?
ती जेठा माइला त अब त इतिहासमा मात्रै हुने भयो।
अब इतिहासमा मात्र चाहिँ हुने भए। अहिले चाहिँ साइलो माइलो काइलो भन्ने कुरो जहाँसम्म लाग्छ हाम्रा छोराछोरीले यो सुन्न पनि पाउँदैन होला।
हजुर
यति धेरै छोराछोरी भएर पनि मैले चाहिँ मेरो आफ्नो चाहिँ बरगतले भ्याएसम्म त्यति बेलाको चाहिँ पालन पोषण गरेपछि पढाइमा पनि यो राम्रै थियो।
हजुर
पढ्दा पढ्दै उसलाई बाहिर देशको चाहिँ चक्कर लाग्यो।
हजुर
बाहिर देशमा उसले चाहिँ धेरै वर्ष 9-10 वर्ष चाहिँ अनुभव बटुलेर चाहिँ त्यसपछि सायद उसले उहाँ केही ठक्कर पायो होला कि जस्तो लाग्यो।
हजुर
अनि आएर चाहिँ यो हाम्रो चाहिँ पैतृक सम्पत्ति यहीँ थियो, यहीँ आएर उसले चाहिँ भैँसी फार्म चाहिँ सुरु गर्यो। मैले पत्याएको पनि थिइनँ।
हजुर हजुर
पोहोर सालसम्म मैले भैँसी पालेको थिएँ एउटा मात्रै, पोहोरबाट मैले पाल्न छोडेँ।
हजुर हजुर
यत्रो 40 भैँसी 45 भैँसी पाल्ला र यसले व्यवसाय गर्ला भन्ने मैले कल्पना पनि गरेको थिएन।
हजुर
अहिले आएर चाहिँ राम्रो चाहिँ प्रगति गरिरहेको छ छोराले। हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ। उनीहरूले चाहिँ प्रगति गरेको देख्नमा बाबाआमाको चाहिँ शुभचिन्तक नै हुन्छ, होइन?
हजुर हजुर।
साह्रै चाहिँ सन्तोष लागेको छ। अब हजुरहरूले पनि कमसेकम नगरबाट, प्रदेशबाट, केन्द्रबाट बेला बेलामा चाहिँ रेखदेख गरिदिनु भयो भनेदेखि यसको अझ प्रगति हुनेछ, हुने थियो भन्ने चाहिँ मैले अपेक्षा गर्दछु।
सुनमा सुगन्ध भन्नुहोस्। जस्तै हजुरले चाहिँ के के कति वर्षको हुनुभयो हजुर?
म अहिले 72 वर्ष भएँ।
हजुर
मैले पनि सानो सानो स्वास्थ्यमा चाहिँ जागिर खाएर पेन्सन निस्केको। 69 सालमा मैले पेन्सन निस्केँ।
हजुर
पेन्सन निस्किएर पनि मलाई अझ यो कृषिमा आधुनिकीकरण त होइन, पुरानो कृषिमा चाहिँ म अझ व्यस्तै थिएँ।
हजुर
गत सालसम्म मैले भैँसी, मैले तिमीले यहाँ 40वटा पाल्यो भने मैले छुट्टै पाल्छु भनेर मैले घरमा पालेको थिएँ।
हजुर
गत साल चाहिँ अब उमेरले पनि अलि ओह्रालो लाग्यो।
हजुर
त्यसपछि त्यो भैँसी पनि बाबुलाई नै सुम्पिएर म यसो तीर्थव्रत गरेँ।
हजुर हजुर
अनि गरेर आउँदाखेरि चाहिँ जे होस् यहाँ आएर चाहिँ हराभरा भैँसी अनि गाई टनक्क देख्दाखेरि आसत्य चाहिँ आत्मसन्तुष्टि छ।
हजुर।
यसको प्रगति उत्तरोत्तर भइरहोस्, यहाँहरूको चाहिँ कृपा लागोस्।
हस्, बुवाको परिचय भनिदिनु न बुवा।
मेरो चाहिँ नाम बुद्धिप्रसाद ढुङ्गाना। त्यति बेलाको अर्थुङ्गे गाविस थियो, अहिले बेनी नगरपालिका वार्ड नम्बर 6 हो।
हजुर
यो जग्गा हाम्रो पैतृक सम्पत्ति हो। यो मेरो बुवाले किनेको जग्गा हो।
हजुर
यही जग्गा छोराले चाहिँ यसो यत्रो चाहिँ राम्रो चाहिँ व्यवस्थापन चलाएको छ। 8 रोपनी जुन पहिलेको थियो, फेरि 4-5 रोपनी तल थप्यो।
हजुर
अनि खेतीपाती पनि गर्छ उसले।
हजुर
मेरो बाँकी र खेती पनि उसले चाहिँ यहीँबाट भ्याउँछ।
हजुर
मैले अरू केही गर्न सक्दिनँ। अरू छोराहरू बाहिर बाहिर छन्।
हजुर
अनि आफ्नो व्यवसाय राम्रो गरेको छ। अनि बुहारी पनि फेरि मेरो जुन पेसा थियो त्यही व्यवसायमा चाहिँ कार्यरत छिन्।
हजुर
यो पनि मलाई साह्रै खुसीको चाहिँ क्षण छ, किनभने आफूले गरेका चाहिँ परम्पराहरू छोराहरूले हस्तान्तरण पुस्ता हस्तान्तरण हुँदै हुँदै गयो भने आत्मसन्तुष्टिको चाहिँ बाटो लाग्छ, होइन?
हजुर हजुर
अनि उसका छोरा पनि एउटा छोरो छोरी ठिक्क चाहिँ अड्कलेका छन्।
हजुर।
मेरो बालाको जस्तो चाहिँ जेठो माइलो साइलो काइलो भन्ने कुरो अब देख्नै पाइँदैन, इतिहासमा मात्र हुन्छ।
इतिहासमा हो बुवाको आशीर्वाद हामीलाई सधैँ लागिरहेको छ।
ल ल, यहाँहरूको चाहिँ दृष्टि सधैँ चाहिँ कृषकहरूप्रति चाहिँ लागिरहोस्। धन्यवाद छ यहाँलाई।